बेलामा। त्यस्तै यो मुडलमा चाहिँ हामीले रिडिङ मेटेरियल्सहरू जति पनि छ, तपाईहरुलाई आज जुन पढाइ भयो, सपोज आज बेलुका क्लास भयो भने त्यसको पुरै जुन स्लाइड छ त्यो सबै मुडलमा पाउनुहुन्छ र त्यो क्लासको रेकर्डेड क्लास पनि तपाईले मुडलमै पाउनुहुन्छ। त्योसँग रिलेटेड जति पनि बुकहरू छ सबै पिडिएफ बुकहरू पनि तपाईलाई सरहरूले मुडलमा अपलोड गर्नुहुन्छ र डे वाइज नै राखिदिनुहुन्छ सरले। अनि त्यस्तै तपाईलाई असाइनमेन्ट पाउनुभयो भने त्यो असाइनमेन्टको ग्रेडिङ मुडलमै हुन्छ। मिड टर्म इक्जाम हुन्छ लमा हाम्रो, त्यो मिड टर्म इक्जाम पनि तपाईलाई बोर्ड इक्जाम जस्तै क्वेसन आउँछ, त्यो चाहिँ भनेको मुडलमै सबमिट गर्नुपर्ने हुन्छ। त्यस्तै एमसिक्यू भयो हैन, केही कुराहरू प्र्याक्टिस गर्नु पर्यो भने त्यो सबै मुडलमै छ। अब च्यालेन्जेस भनेको के छ भने तपाईले टिम्स जोइन गर्न खोज्नुभयो, त्यसमा चाहिँ अब डिक्लाइनिङ भनेर आउँछ भने त्यो के कारणले हुन्छ भने पुवर इन्टरनेट कनेक्टिभिटीको कारणले गर्दा हुन्छ। इभेन हाम्रो भक्तपुरबाटै कति साथीहरूले फोन गर्नुहुन्छ, सर मेरो जोइन भएन, डिक्लाइनिङ भनेर आयो भने त्यो इन्टरनेटको इस्यु हो। नेटवर्क, इलेक्ट्रिसिटी, सर्भर यो सबै चाहिँ तपाईँहरूले आफै व्यवस्था गर्नुपर्ने हुन्छ पढ्ने बेलामा, इक्जाम दिने बेलामा। अब यो इन्टरनेट गयो, पावर गयो, त्यसमा हामीले के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ, सबै आफै व्यवस्था गर्नुपर्ने हुन्छ यो। त्यस्तै त्यसको सल्युसन के हुन सक्छ त? डाटा प्याक गर्ने, पावर ब्याकअप गर्ने हैन। अब IT familiar पनि तपाईँहरू हुनु पर्यो, सबैजनाले अलि मेहनत गर्नुपर्ने भयो। टोटली IT बेसमा भएको युनिभर्सिटी हो, पहिला जस्तो हामीले जसरी फिजिकली गएर एटेम्प्ट गरेछौँ त्यस्तो क्लास पनि भएन हैन। अब तपाईँहरूले चाहिँ यो क्लासमा बस्दाखेरि यसलाई भर्चुअल रूपमा मान्नुपर्ने हुन्छ। भर्चुअल क्लासमा बस्दाखेरि पनि फिजिकल जस्तै मान्नु। अब तपाईँहरूले हेर्नुभयो होला कतिजनाले आफ्नो ब्याकग्राउन्डमा अघि सुतेको क्लासमा, यो त अब फिजिकल क्लास भए भने पनि तपाईँ सुत्न पाउनु हुँदैन नि त। म अघिदेखि क्यामेरा हेर्दैछु कतिजना सुत्नु भएको थियो, यसो चेयरमा गरेर सुतेर, त्यो भएन नि त, त्यो चाहिँ मिलेन के। तपाईँहरूको ब्याकग्राउन्ड पनि एकदम प्रष्ट हुनुपर्छ, राम्रोसँग हुनुपर्छ। हाम्रो भिसी साहबको हेर्नुभयो भने पनि छ, रजिस्ट्रार सरको पनि छ, त्यस्तै विकासजीको पनि छ हैन, नरेन्द्रजीको छ। अब त्यसरी चाहिँ मिलाएर बस्नुपर्ने हुन्छ। तपाईँलाई हामीले प्रष्ट रूपमा देख्नु पर्यो है। म तपाईँहरूलाई अब कहाँदेखि सुरु गर्छु भने एनओयु को हाम्रो ई लाइब्रेरीदेखि सुरु गर्छु। र त्यही स्टेप अनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ है। एक नम्बरमा हामीसँग जुन ब्राउजर छ नेपाल ई लाइब्रेरीमा लगइन गर्दैछौँ सुरुमा। एक नम्बरमा तपाईसँग गुगल क्रोम छ, फायरफक्स छ, इन्टरनेट एक्सप्लोरर छ, जुन छ त्यो ब्राउजर खोल्ने र त्यो ब्राउजर खोलिसकेपछि त्यसमा नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np type गर्ने। एक नम्बरमा नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np type गर्ने। ल, अब हाम्रो नेपाल ओपन युनिभर्सिटीको वेबसाइट खुलिसकेपछि यो ई लर्निङ भन्ने मेनु होला, जहाँ मैले यो कर्सर राखिराखेको छु नि त्यो देख्नुभयो होला। ई लर्निङ मेनुमा क्लिक गर्नु होला। दुई नम्बरमा, एक नम्बरमा नेपाल ओपन युनिभर्सिटीको वेबसाइट www.nou.np type गरेर म खोलेँ। वेबसाइट खोलिसकेपछि त्यहाँ ई लर्निङ भन्ने मेनुमा क्लिक गरेँ। दुईटा प्रोसेस गरेँ है म। त्यसपछि यहाँ साइनिङ भनेर अप्सन देख्नुभयो होला, यसलाई इग्नोर गर्नु। सबभन्दा हाम्रो मिस्टेक हुने ठाउँै भनेको यही हुन्छ। यसमा हामीले साइनिङ भनेर देखियौँ, युजर आइडी र पासवर्ड हाल्छौँ, invalid your user ID and password भन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भने यहाँ देख्नुभयो होला you are not logged in ब्राकेटमा लगइन छ, you are not logged in ब्राकेटमा जुन लगइन छ यो लगइनमा क्लिक गर्ने। यानि मैले के गरेँ, एक नम्बरमा वेबसाइट खोलेँ, दुई नम्बरमा इ लर्निङ भन्ने मेनुमा क्लिक गरेँ, थ्री नम्बरमा चाहिँ के गरेँ, you are not logged in ब्राकेटमा जुन लगइन छ त्यो लगइनमा क्लिक गरेको थिएँ। फोर्थ नम्बरमा फेरि यहाँ अलि झुक्ने छ, युजर नेम र पासवर्ड इन्टर गर्न भन्यो, यसलाई पनि इग्नोर गर्ने। कहाँ अब त्यसपछि के गर्ने भने ओपन आइडी कनेक्ट भनेर देख्नुभयो होला, यहाँ ओपन आइडी कनेक्ट भनेमा क्लिक गर्नुहोला।
ए उबास
हजुर सर,
ए अलिक बिस्तारै, एकदम बिस्तारै गर है, किनभने अब सुरुको फेज छ, अझै बिस्तारै गर, उहाँहरू लेख्दै हुनुहुन्छ, त्यो लेख्न पनि देऊ, अनि बिस्तारै बिस्तारै मात्रै जाउँ है, अनि त्यसपछि कन्फर्म हुन्छ।
हुन्छ हजुर सर।
फेरि एकपल्ट रिप्ले गरेर ब्याक गएर त्यो जुन अघि साइन इनको कुरा छ नि, त्यो अलिकति महत्त्वपूर्ण कुरा तिमीले भनिसकेका छौ, अनि दायाँपट्टि कुनामा छ त्यो भनेर एकपल्ट अझै अझै ब्याक जाऊ त। ल फेरि सुरु गर अब त्यहाँबाट।
एक नम्बरमा नेपाल ओपन युनिभर्सिटीको वेबसाइट www.nou.edu.np type गर्ने र वेबसाइट खुलिसकेपछि यहाँ वेबसाइट खुलिसकेपछि यसमा इ लर्निङ भन्ने मेनु देख्नुभयो होला।
त्यो क्लसर चाहिँ हेर्नु होला है सबैजनाले, क्लसर कसरी चलाइरहनु छ उहाँले भनेर, उबासजीले कसरी क्लसर चलाउँदै हुनुहुन्छ।
इ लर्निङ भन्ने मेनु देख्नुभयो, इ लर्निङ मेनुमा क्लिक गर्ने। एक नम्बरमा वेबसाइट खोल्ने, दुई नम्बरमा इ लर्निङ भन्ने मेनुमा क्लिक गर्ने।
हो, यहाँ झुकिन्छ।
ल, एक नम्बरमा मैले के गरेँ, www.nou.edu.np type गरेँ। त्यो वेबसाइट खुलिसकेपछि इ लर्निङ भन्ने मेनुमा क्लिक गरेको थिएँ दुई नम्बरमा। र झुक्ने भनेको हाम्रो साइनिङ भनेर छ, युजर नेम र पासवर्ड, यसलाई इग्नोर गर्ने। साइनिङ भनेर जुन छ यसलाई इग्नोर गर्नुहोला र you are not logged in ब्राकेटमा लगइन छ यो 3 नम्बरको लागि है। एक नम्बरमा वेबसाइट खोल्ने, दुई नम्बरमा इ लर्निङ भन्ने मेनुमा क्लिक गर्ने। त्यसपछि you are not logged in छ, ब्राकेटमा लगइन छ, you are not logged in ब्राकेटमा जुन लगइन छ त्यो लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरिसकेपछि यहाँ फेरि युजर नेम र पासवर्ड राख्न भनेको छ, यसलाई पनि इग्नोर गर्ने र ओपन आइडी कनेक्टमा क्लिक गर्ने। एक नम्बर फेरि म रिपिट गरेँ, एक नम्बरमा वेबसाइट nou.edu.np खोले, दुई नम्बरमा इ लर्निङ भन्ने मेनुमा क्लिक गरेँ, तीन नम्बरमा राइट साइडमा टुप्पोमा जुन you are not logged in ब्राकेटमा लगइन छ त्यो ब्राकेटमा लगइनमा क्लिक गरेँ। त्यसपछि ओपन आइडी कनेक्टमा क्लिक गरेँ। 4 नम्बरमा ओपन आइडी कनेक्टमा क्लिक गरिसकेपछि यहाँ के देख्नु पर्यो भने तपाईहरूले जुन टिम्समा जुन आइडी युज गर्नुभएको छ त्यही आइडी यहाँ युज गर्नुहोला। टिम्समा जुन 78 देखि सुरु भएको रोल नम्बर @nou.edu.np जुन आइडी छ त्यो आइडी युज गर्नुहोला। यहाँ आफ्नो personal phone, Skype, email use गर्न पाउँदैन। अब तपाईहरूले युनिभर्सिटीमा आफ्नो पर्सनल कुराहरू केही पनि जुन छ ram@gmail.com, hari@gmail.com त्यो चाहिँ युज गर्नु पर्दैन। यहाँ के हाल्ने भनेर टिम्समा जुन पासवर्ड युज गर्नुभएको छ त्यही पासवर्ड युज गर्नुहोला। एकैछिन
अलिकति अब हामी 76 80जना पनि छैनौँ यहाँ हामी, त्यस कारणले धेरै विद्यार्थीहरू 160जना विद्यार्थीहरू डबलै विद्यार्थीहरू बाहिर हुनुहुन्छ जस्तो लाग्यो मलाई आज।
धन्यवाद उबासजी, thank you so much.
Sir.
यसमा तपाईहरुले इमेल, फोन और स्काइपी आइडी युज गर्नु पर्दैन, आफ्नो पर्सनल कुरा केही पनि युज नगर्नु होला। यहाँ भनेको तपाईले युनिभर्सिटीबाट प्रोभाइड गरिएको roll number @nou.edu.np जुन आइडी टिम्समा युज गर्नुभएको छ त्यही आइडी यहाँ युज गर्नु होला। जुन नम्बरमा छ, डिजिटमा छ, त्यही नम्बर भएको आइडी युज गर्नु होला। यहाँ मैले आफ्नो नाम राख्छु, यो म आइटीतिरको भएकोले तपाईहरुले roll number @nou.edu.np type गर्नु र नेक्स्ट गर्नु। एक नम्बरमा फेरि रिपिट गरेँ, नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np type गरेँ। दुई नम्बरमा ई लर्निङ भन्ने मेनुमा क्लिक गरेँ। तीन नम्बरमा साइन इन भन्ने जुन अप्सन थियो त्यसलाई इग्नोर गरेँ र you are not logged in ब्राकेटमा जुन लगइन थियो त्यो लगइनमा क्लिक गरेँ। चार नम्बरमा के गरेँ म ओपन आइडी कनेक्टमा क्लिक गरेँ। पाँच नम्बरमा आइडी राखेँ, टिम्सको आइडी राखेँ र यहाँ यदि मैले राखेको आइडी ठिक छ भने नेपाल खुल्ला विश्वविद्यालयको लोगो देखाउँछ। अब यसमा टिम्सको जुन पासवर्ड युज गर्नुभएको छ त्यही पासवर्ड युज गर्नुपर्ने हुन्छ। टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। टिम्स र ई लर्निङको युजर आइडी एन्ड पासवर्ड एउटै हुन्छ। पासवर्ड टिम्सकै पासवर्ड इन्टर गरिसकेपछि साइन इन गर्ने र यसलाई यस गर्नु। यो श्रिङ्क हुन सुरु सुरुमा अलि टाइम लाग्छ। यो लगइन गर्नमा कतिजनालाई प्रब्लम छ त्यो भन्नु है। लगइन गर्नमा पछि आउँदैन भन्न पाउँदैन है, पछि आउँदैन भन्नै हुँदैन हाम्रो कोअर्डिनेटर सरलाई के सर मलाई आएन भनेर। जे जति सोध्नु छ अहिले सोध्ने, किनभने यो कुराहरू कोअर्डिनेटर सरले बताउने होइन तपाईँहरूलाई, न क्लास टिचरले बताउने हो।
यहाँ भन्नुहोस् है तपाईँहरूलाई केही मिस्टेक भयो।
Excuse me, excuse me sir. Ubash sir, नमस्कार सर।
हजुर
यो अहिले तपाईँले सिकाउनु भएको हामीले यो अनुसारले अहिले नोट डाउन गर्दैछौँ। पछि इनकेस केही समस्या आयो भने हजुरलाई पर्सनल्ली हामीले कन्ट्याक्ट गर्न सक्छौँ कि सक्दैनौँ, टेक्निकल कुनै चिजमा चाहिँ समस्या आएमा?
सकिन्छ, त्यो चाहिँ त छँदैछ, तर यो चाहिँ अब यहाँ त रेकर्डेड क्लास पनि छ, यो भिडियो हेर्दा पनि भयो होइन। म तपाईँलाई यो भिडियो कसरी हेर्ने, कसरी डाउनलोड गर्ने त्यो पनि अहिले सिकाउँछु होइन।
हजुर सर, हस् सर, धन्यवाद।
त्यो भएर यो पुरै हेर्दा पनि हुन्छ, यो क्लासमा हेर्दा पनि हुन्छ। लगइन गर्नमा समस्या चाहिँ हुनु भएन भनेको के, त्यो यति पहिला प्रष्टसँग बुझ्दै जाउँ। लगइन हुनु भनेको तपाईँ क्लासमा इन्ट्री गर्नु। यसो भए लगइनमा समस्या भएन।
अहिले 76 जनाको समस्या भएन। 76 जनाभन्दा पछि को को आउँदै हुनुहुन्छ?
ल, त्यसपछि लगइन भयो। लगइन भइसकेपछि आफ्नो प्रोफाइलमा हुनसक्छ मसँग कसैको नाम गलत भएको हुनसक्छ, केही भएको होला भने यो प्रोफाइलमा क्लिक गर्ने। प्रोफाइलमा क्लिक गरिसकेपछि के गर्ने भने यो एक्सन भनेर यहाँ मेनु भनेर देख्नुभयो, यसमा जुन छ यसमा क्लिक गर्नु र एडिट प्रोफाइलमा क्लिक गर्नु। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो नाम चेन्ज गर्न पाउनुहुन्छ। र यो रोल नम्बर जुन छ तपाईँहरूलाई जुन हामीले टिम्सको दिएछौँ भनेर यो टिम्सको जुन तपाईँले देख्नुभयो यो इमेल एड्रेस जुन हुन्छ रोल नम्बर त्यो चाहिँ चेन्ज नगर्नु, अरू कहीँ मिस्टेक भएको छ भने चेन्ज गरेर फोटो यहाँ राखेर हैन, फोटो यहाँ राखेर त्यो फोटोलाई चाहिँ राख्नु अनि त्यसपछि यो अपडेट प्रोफाइलमा क्लिक गर्नु।
त्यसपछि के गर्ने भने अब यो ड्यासबोर्ड छ, ड्यासबोर्डको तल ड्यासबोर्ड छ, ड्यासबोर्डमा क्लिक गरेपछि यसरी सुरुमै तपाईहरूलाई कोर्स अहिले बनिसकेको छ, कोर्स देख्नुहुन्छ। त्यो कोर्सलाई त्यसरी सर्टकट तरिकाबाट कहिले पनि इन्ट्री नगर्नु। के गर्ने त, ड्यासबोर्डको तल साइट होम भन्ने छ, साइट होममा क्लिक गर्नु होला। साइट होममा क्लिक गरिसकेपछि के गर्ने, फेरि यहाँ तपाईहरूलाई म अहिले लिङ्क गरिदिएछु, वेबसाइट खोल्नु भएन भने कम्तीमा त मुडल त खोल्नुहुन्छ स्लाइडको लागि, क्लास रेकर्ड गर्नको लागि। यो नोटिस भन्ने जुन अप्सन छ यो वेबसाइटसँग हाम्रो कनेक्सन मिलाइएको छ। यहाँ हेर्नु त, यहाँ वेबसाइट खुल्छ अनि वेबसाइटको पनि नोटिसहरू के के आयो भने मैले अहिले यो मुडलसँग राखेको छु कनेक्सन। त्यो भएर अब यो भयो। त्यसपछि हामी अहिले जुन कोर्स एलएलबी पढ्न आएका छौँ त्यो भनेको faculty of management and law अन्तर्गतको हो। Faculty of management and law अरूतिर कतैतिर खोलेर यसमा क्लिक गरेर टाइम वेस्ट गरेर कामै छैन, अरू कतै पनि एक्सेस हुँदैन। त्यो भएर फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा जाने। त्यसपछि 2078 समर भनेर देख्नुभयो होला तपाईँहरू, यो ब्याचको यो याद गरेर राख्नु, 2078 समर ब्याचको हो। यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि एलएलबी भनेर देख्नुहुन्छ, एलएलबीमा क्लिक गर्नु। एलएलबीमा क्लिक गरेर फर्स्ट इयर 2078 समर ब्याचको हुनुहुन्छ तपाईँहरूले। यो मैले किन छुट्याएको छु, भित्र सेक्सन भएको कारणले गर्दा। यो गरिसकेपछि सेक्सन ए सेक्सन बी भनेर छ, यहाँ देख्नुभयो होला हैन। एक रोल नम्बरदेखि 80 सम्म तपाईँहरू सेक्सन एमा पढ्नु भएको छ यहाँ। त्यस्तै सेक्सन बीमा 81 देखि 159 सम्मको यहाँ एक्सेस मिलाइएको छ। तपाईँहरू पनि खोल्न सक्नुहुन्छ, सबै एक्सेस मिलिसकेछ, क्लास क्रिएट छ है तपाईँहरूको। अर्झमा मैले अहिले दुईटा सब्जेक्ट यहाँ थप्नु पर्ने छ, अप्सनलहरूको अहिले हामीले थप्छौँ आज। यहाँ नि तपाईँहरूले देख्नुभयो ए सेक्सनमा 80 जनाको लागि बनाइएको छ। त्यस्तै यो सेक्सन बीमा 79 जनाको यहाँ एक्सेस मिलाइएको छ। फेरि एकचोटि म ड्यासबोर्डमा जान्छु, ब्याक हुन्छु, ड्यासबोर्डमा गएँ, ड्यासबोर्डमा गएर के गरेँ, साइट होममा गएँ, साइट होममा जान्छु है। साइट होममा गएर वेबसाइट खोल्नु पर्यो भने यो नोटिसमा क्लिक गर्नुहोला हैन। यहाँ म लेखिदिन्छु पनि यो के हो भनेर। अनि त्यसपछि फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा जाने, त्यसपछि 2078 समरमा जाने, त्यसपछि एलएलबीमा जाने, त्यसपछि फर्स्ट इयर 2078 समर ब्याचमा जाने, त्यसपछि सेक्सन ए र बी छ। यतिसम्म त बुझ्नु भयो होला। कोर्ससम्म पुग्न कतिजनालाई गाह्रो भयो?
छैन सर, छैन।
गाह्रो छैन, गाह्रो छैन।
छैन है,
सबै एक्सपर्ट नै हुनुहुन्छ।
अहिले नै प्र्याक्टिस गर्नुपर्ने हो र? प्र्याक्टिसै गरेको छैन।
त्यही त, अहिले प्र्याक्टिस गरिरहेको छैनौँ, कसरी हो कि होइन भनेर भन्न सकिन्छ।
अहिले प्र्याक्टिस गरिरहेको छैन नि, यो त स्क्रिनमै हेरिरहेको भयो।
प्र्याक्टिस गर्नु पर्यो नि त। अब
यही स्क्रिनमै प्र्याक्टिस गर्न मिल्छ?
मिल्छ।
एकचोटि फेरि गर्नु पर्यो सर, कन्फ्युज भयो।
त्यसलाई डाउनलोड गर्नुहोस् तपाईँले आफ्नो यो स्क्रिन सरले टिम्स डाउनलोड गर्नुहोस् अनि आफ्नो खोल्नुहोस् न, तल पुछारमा राखेर अनि अरू काम गरे भइहाल्छ नि। यसलाई मिनिमाइज गर्नुहोस्।
म पनि त तपाईँहरूलाई टिम्स खोलेरै चाहिँ यो गरिराखेको छु नि त, टिम्स खोलेछु र यो चाहिँ लगइन गरिराखेको छु। त्यो त
सकिन्छ गर्न, बिस्तारै प्र्याक्टिस गर्नु न।
हुन्छ सर, यसलाई चाहिँ भिडियोमा हेरौँला नि, भिडियो डाउनलोड गरेर हेरे भइहाल्छ नि सर, अगाडि बढ्नु न, ठिकै छ।
हुन्छ, thank you. कोर्ससम्म पुग्यो। कोर्ससम्ममा यहाँ जति पनि सब्जेक्टहरू हुन्छ अप्सनलदेखि लिएर सबै यहीँ पाउनुहुन्छ तपाईँहरूले। सेक्सन एमा एक रोल नम्बरदेखि 80 रोल नम्बरसम्मको सेक्सन ए, 81देखि 159सम्मको अझ यो थपिन्छ होला भने म थप्दै जान्छु र चेन्ज गर्दै जान्छु सेक्सन बीमा। अब सेक्सन छुट्याइयो। अब म स्टुडेन्टको रोलबाट आउँछु है, एकैछिन। अब
160 जना विद्यार्थीमा आधा पनि आउनु भएन ल भन्नुहोस् त। अनि
सर जेनरली फिजिकल क्लासहरू हुँदाखेरि पनि विद्यार्थीहरू क्लास एटेन्ड नगरिरहेको पाइन्छ, अनलाइनमा नहुन सक्छ एभ्री टाइम 160 जना नै।
केही साथीहरूलाई टेक्निकल समस्या परेर पनि नआउनु भएको जस्तो लाग्छ।
सर, यहाँ यो रेकर्डिङ कहिलेसम्म आउँछ होला? मैले भर्खरै जोइन गरेँ। म्युट छ, केही पनि सुनेन।
सर हजुरको माइक म्युट छ।
टिम्स अहिले नै पाउनुहुन्छ तपाईँले, रेकर्डेड जति एक्टिभिटी छ तुरन्तै पाउनुहुन्छ के। त्यो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु के। अब यो म स्टुडेन्ट रोलमा आएछु है। स्टुडेन्ट रोलमा आइसकेपछि यो अघि के गरेको थियौँ हामी, फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा गएको थियो, त्यसपछि 2078 समरमा गएको थियो, त्यसपछि एलएलबीमा, एलएलबी पछि फर्स्ट इयरमा गएको थियो। फर्स्ट इयरमा गइसकेपछि यहाँ सेक्सन ए र बी छ, सेक्सन एमा गएँ र यो सब्जेक्टमा खोलेँ सेमिनार भनेर, यो जुन छ यसैमा म एउटा असाइनमेन्ट राखेको छु। ल, सबभन्दा इम्पोर्टेन्ट एउटा राम्रो कुरा यो बुझ्नुपर्ने छ तपाईँहरूलाई। अब यो असाइनमेन्ट टपिक वानमा युनिट वान कुनै छ भने, अब यसमा अब सेमिनारै माथि केही छ भने तपाईँहरूको लको भने यो असाइनमेन्ट वान छ भने असाइनमेन्ट वानमा या मिड टर्म इक्जाम छ भने या बोर्ड इक्जाम छ भने यहाँ क्वेसन पेपरको पनि यस्तै एरो तल गएको जस्तै देखाउँछ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईँले के देख्नुभयो भने यसमा यो टाइम देखाउँछ। त्यो इक्जाम भयो भने 3 आवर्सको टाइम त्यहाँ तोकिया हुन्छ। 3 आवर्समा तपाईँले 6 बजेदेखि 9 बजेसम्म छ भने 9 बजेभित्रमा तपाईँले त्यो अपलोड गरिसक्नु पर्ने हुन्छ। 6 बजेदेखि कति सब्जेक्टहरू 1 आवर 30 मिनट्सको छ भने त्यो भित्रमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। किनभने तपाईँले त्यो गर्नु भएन भने त्यहाँ एड सबमिसन भनेर हराउँछ। असाइनमेन्ट छ भने असाइनमेन्ट सरले 6 दिनको लागि दिन सक्नुहुन्छ, 10 दिनको लागि दिन सक्नुहुन्छ र त्यो टाइमभित्रमा तपाईँले गर्नुभयो भने, गर्नु भएन भने त्यो असाइनमेन्ट तपाईँको सबमिट हुँदैन। त्यसकारण मोडल तपाईँहरूले अनिवार्य रूपमा रेगुलर भिजिट गर्नुहोला र त्यहाँ भएको मेटेरियल, रेकर्डेड क्लासहरू सबै चाहिँ राम्रोसँग हेर्नुहोला। अब यो क्वेसन पेपर डाउनलोड गर्नु पर्यो। यो क्वेसन पेपर सपोज गरिएको छ यहाँ, अहिले जे पनि छ तपाईँलाई सपोज गर्ने र यो क्वेसन पेपर खोल्ने। यो सपोज क्वेसन पेपर म खोलेँ, यसको एन्सर लेखेर पिडिएफ फाइल तपाईँहरूले अलरेडी अस्ति जसरी बनाउनु भयो त्यसरी बनाएर त्यो पिडिएफ फाइलको आफ्नो रोल नम्बर, युनिभर्सिटी रोल नम्बरको नामबाट सेभ गर्ने र एड सबमिसनमा क्लिक गर्ने। एड सबमिसनमा क्लिक गरिसकेपछि के देख्ने भने यहाँ चुज फाइल गर्ने, या तपाईँले डाइरेक्ट त्यसमा ल्याएर राख्न पनि सक्नुहुन्छ। चुज फाइल गर्ने, चुज फाइल गरेर अब यो सपोज मेरो एन्सर सिट यहीँ हो भने यसलाई मेरो रोल नम्बर यो भयो, अब यो एन्सर सिटलाई म यहाँ ल्याएँ। त्यसपछि यो अपलोड this फाइलमा क्लिक गरेँ र अपलोड this फाइलमा क्लिक गरिसकेपछि सेभ चेन्जेसमा क्लिक गर्नु। धेरै केही छँदै छैन यसमा, धेरै गाह्रो केही पनि कुरा छैन। अलिक यो सेभ चेन्जेस गर्न यदि यहाँ हेर्नु त सबमिटेड फर ग्रेडिङ भनेर आयो भने हाम्रो असाइनमेन्ट, हाम्रो मिड टर्मको एन्सर सिट हाम्रो सबमिट भयो।
नथिङ वाज सबमिटेड भनेर यो जुन बोल्ड गरेछु नि म, यो नथिङ वाज सबमिटेड भनेर आयो भने हाम्रो असाइनमेन्ट सबमिट भएको छैन भने बुझ्नुपर्छ। भनेको तपाईँको क्लासहरू कस्तो कस्तो देखिन्छ भने म त्यो पनि देखाउँछु। यसमा सरहरूले राख्दै जानुहुन्छ। तपाईँहरूले यसरी मिड टर्मको इक्जामको क्वेसन पेपर यसरी हुन्छ, अहिले हाइड गरिदिएछौँ हामीले। यो चाहिँ तपाईँले यसरी पिडिएफ फाइल हुन्छ, क्लिक गरेर डाउनलोड गर्ने, क्लास नोटहरू हुन्छ र भिडियो रेकर्डेड क्लासहरू तपाईँहरूले पाउनुहुन्छ, लिङ्कहरू सरले ल्याएर राखिदिनुहुन्छ यसमा तपाईँहरू। र तपाईँहरूलाई म एउटा कुरा के पनि भनिदिन्छु भने तपाईँहरू मुडलमा लिने टिम्समा लिइहाल्नुहुन्छ र सरले चाहिँ बिर्सिनु, सरले चाहिँ राख्नु हुँदैन, किनभने तपाईँहरूलाई त जुन सरले क्लास लिनुभयो तपाईँलाई टिम्समै दिनुहुन्छ, टिम्समा लिनुहुन्छ र पछि तपाईँहरूले भन्नुहुन्छ तपाईँहरू त अहिले भर्खर आउनुभयो, अरू साथीहरूले कि हामीले केही पनि पाएनौँ भने त्यसरी चाहिँ नभन्नु होला, किनभने तपाईँले टिम्समै लिएको कुरालाई चाहिँ अब फेरि मुडलमा सरहरूले राख्नु हुँदैन, किनभने सबै यहीँ दिइदिनुहुन्छ होइन। त्यो भएर सकेसम्म हामीले पनि उ गरिदिएछौँ कि मुडलमा राखिदिनको लागि सरलाई। अब तपाईँहरू दुईजना टिचर र हाम्रो लर्नरको बिचमा कुरा जे हुन्छ कि टिम्समै दिनु भनेर उहाँलेहरूले टिम्समै दिनुहुन्छ, अनि पछि चाहिँ तपाईँहरूले भन्न पाउनु हुँदैन कि मैले पाएन भनेर केही कुरा।
सर यो अलिकति अलिक ढिला भयो, एउटा मुडलको चाहिँ थोरै भनिदिनु मिल्छ?
अब तपाईँले भिडियो रेकर्ड क्लास हेरेपछि पनि थाहा पाउनुहुन्छ।
हस्, thank you sir.
र तपाईँहरूले मुडलमा लगइन गर्नुभयो कि भएन, पढ्न कति दिन आउनुभयो भने त्यहाँ हामीले लग तपाईँहरूको बस्छ। अहिले जतिजनाले लग गर्नुहुन्छ त्यो लग बस्छ, त्यो लगबाट थाहा पाउँछौँ। फेरि म क्लासै कहिले पनि नआउने, म आए थिएँ सर, म यसरी चाहिँ भन्न पाउँदैन, किनभने लग छ, लग निकालेर वर्षभरिको स्टेटमेन्टै निस्किन्छ तपाईँहरूको, त्यो स्टेटमेन्ट हामी हेर्छौँ।
ए उभा सर, यहाँ एउटा के कुरा भनिदिउँ भने अहिले यो नयाँ इन्टेकहरूका लागि तपाईँहरूलाई चाहिँ यो बार काउन्सिलमा इनरोल हुनको लागि कम्तीमा पनि 75% कम्पलसरी एटेन्डेन्स हुनुपर्छ है। जुन तपाईँहरूको एटेन्डेन्स अहिले अब यो सबै 75% एटेन्डेन्स भएन भने बार काउन्सिलमा इनरोल हुन पाउँदैन, त्यो युनिभर्सिटीबाटै पठाउनुहुन्छ।
सुन्नुभएको होला तपाईँहरूले, एकदम सिरियस छ कुरा है। राम्रोसँग एडमिसन गराएर एक वर्ष गायब हुन पाउँदैन, इक्जामको बेलामा भेट गर्ने जस्तो कुराहरू चाहिँ आउनु भएन है। एकैछिन है तपाईँहरू, एकछिन अब अर्को उसमा जाँदैछौँ हामी।
उभास सर, एउटा सानो क्वेसन छ है, भिडियो भन्दा पनि एउटा स्ट्याटिक एन्सर दिनुभयो भने हुन्छ। त्यो अघि टिम्समा पढाइ भएको कुरा चाहिँ यो मुडलमा हुँदैन भन्नुभएको हो?
मुडलमा चाहिँ कति तपाईँहरूकै ग्रुपबाट कति साथीहरूले भन्नुहुन्छ सर हामीलाई यहीँ दिइदिनु भनेर, टिम्समै लिनुहुन्छ अनि सरले पनि अब बिर्सिनुहुन्छ होइन कि अब त मैले दिइसकेँ नि त होइन।
हो।
अनि तपाईँहरू इमेलको मार्फतबाट केही सरले नदिने होइन, सरले दिनुहुन्छ, तर तपाईँहरूले इमेलबाट लिनुहुन्छ, टिम्सबाट लिइसक्नुभयो भने उहाँहरूले मुडलमा लगेर राख्नु हुँदैन। अनि फेरि तपाईँहरूकै साथीहरूले चाहिँ मुडलमा केही पनि छैन भन्नुहुन्छ, किनभने सरले त अलरेडी दिइसक्नुभयो हुन्छ नि त। त्यो भएर चाहिँ अब सकेसम्म तपाईँहरू मुडलबाटै गर्नु होला भनेको, मुडलमा चाहिँ यो टिम्समा लिनुभन्दा मुडलमै लिनु होला।
ओके।
सबै चाहिँ PDF file पनि लिने, पछि चाहिँ छैन भन्ने के त्यो चाहिँ आउनु भएन। सरले दिएको कुरालाई पनि छैन भन्दिने के त्यो, त्यसरी चाहिँ गर्नु हुँदैन।
ए okay okay.
Yadav sir.
हजुर।
सर, यो हजुरले मोडलमा भन्नाले हाम्रो यो एनओयुको वेबसाइट थ्रुबाट जुन अघि तपाईँले सिकाउँदै हुनुहुन्छ त्यहीँबाट चाहिँ सबै एसाइनमेन्टहरू लिनुहोस् भन्न खोज्नु भएको हो सर?
हो।
ए, हामीले टिम्सबाट नलिकन जुन हाम्रो एनओयुको वेबसाइटबाटै त्यही जुन हामी लगइन गरेर अनि सबै असाइनमेन्टहरू त्यहीँ लिने होइन त सर?
त्यहाँबाट लिँदा पनि भयो। अब तपाईँहरूले कसरी कम्प्रोमाइज सरसँग गर्नुहुन्छ त्यस अनुसार, तर चाहिँ पछि चाहिँ नभन्नु कि अब कतिजनाले सरले सबै हाम्रो मेटेरियलहरू दिनुहुन्छ होइन, पछि इक्जाम आएपछि मैले पाएको छैन भन्ने कुरा हुन्छ के, जबकि सरले त अलरेडी क्लासको सबै तपाईँहरूलाई दिइराख्नु भएकै हुन्छ। अब त्यसलाई
भनेपछि हामीले चाहिँ सबै युनिफाइड गरेर चाहिँ सबैले त्यही चाहिँ हाम्रो वेबसाइट थ्रु नै जुन एनओयुको वेबसाइट थ्रुबाटै त्यसैबाट गर्दाखेरि बेस्ट हुन्छ नि त सर।
हुन्छ हुन्छ सब।
विकासजीले सुन्नुहोस् है विकासजी, तपाईँले जुन वेबसाइट खोलेर इ लर्निङ भन्ने जब तपाईँहरूको त्यहाँ एउटा ऊ छ फिचर, त्यो स्ट्रङ फिचर हो तपाईँहरूको लागि। त्यो इ लर्निङमा छिर्ने, इ लर्निङमा छिरेपछि मात्रै तपाईँहरूले मोडल खोल्न पाउनुहुन्छ। त्यो मोडलमा सबै सरहरूको जम्मैको तपाईँहरूले पढाउनुहुन्छ, सरहरूले तपाईँहरूलाई भनौँ भने 8जना सरहरूले तपाईँहरूलाई पढाउनुहुन्छ। त्यो 8जना सरहरूको इन्डिभिजुअल त्यहाँ तपाईँको राखिएको छ, आफ्नो आफ्नो साइट राखेको छ। त्यहाँ तपाईँहरूले फर्स्ट डे जुन दिन क्लास पढाउनु जम्मै 32वटा क्लासको त्यहाँ सरले डेट राख्नुहुन्छ हरेक दिन पढाएको। त्यो त्यही डेटको आधारमा हामी सरलाई पनि पैसा त्यो हामी दिने गर्छौँ, त्यो 32वटा क्लास पढाएको। त्यस कारण तपाईँहरू त्यो 32वटा क्लास गनेर राख्नु होला त्यहाँ। त्यो हरेक डेको जब तपाईँहरूले 32वटा क्लास सरहरूले पढाउनुहुन्छ त्यो क्लासको चाहिँ सबै मेटेरियल तपाईँहरूले आफूले लिएर स्न्याप गरेर डाउनलोड गरेर राख्नु होला। त्यसरी नै जसरी अहिले उबासजी पस्नुभयो, पछि जाँच गर्दा पनि त्यसरी नै तपाईँहरू प्रवेश गर्ने हो। त्यो चाहिँ अहिलेदेखि नै डे वानबाटै सिक्नुभयो भने बेटर हुन्छ है।
हस्, धन्यवाद सर।
धन्यवाद।
ल अब अर्को कुरा, अब हामी जान्छौँ मुडलमा के के गर्यौँ भने मुडलमा चाहिँ तपाईँहरूले स्लाइड पाउनुहुन्छ यसरी देखाएको जस्तो। यो जुन छ यो एकैछिन है, यो स्क्रिन सेयर हटेको छ, यहाँ पाउनुभयो मुडलमा यसरी तपाईँहरूको सपोज यो इन्ट्रोडक्सन छ भने यो A1 class हो भने यहाँ हेर्नु त भिडियो डे 5 4, यो चौथो क्लास पाँचौँ क्लासको हो, यो चौथो क्लासको हो। त्यस्तै कन्टेन्टहरू हुन्छ, क्लास नोटहरू हुन्छ हैन। यहाँ डे 6 7 8 9 यो क्लासमा जुन अहिले हामी रेकर्डेड क्लास हुन्छ त्यो रेकर्डेड क्लासको भिडियोदेखि लिएर त्यो सम्बन्धित नोटहरू सबै पाउनुहुन्छ है। मुडलमा पाउने भनेको युनिट वाइज तपाईँहरूले पाउनुहुन्छ, यसरी बन्दै जान्छ। कुनै बेला छुट्टियो भने तपाईँले के गर्ने भने त्यही मुडलबाट हेर्ने, यसमा क्लिक गरेपछि यो भिडियो खुल्छ।
सर अहिले यो हजुरले सेयर गरिरहनु भएको स्क्रिन हाम्रै ड्यासबोर्डको हो र यो त अरू कुनै क्लासको हो कि जस्तो हाम्रोमा त यो अप्सनहरू छ जस्तो लागेन मलाई।
तपाईँहरूमा किन म अघि क्लासमा गएर देखाएको थिएन, तर अहिले तपाईँहरूको त बल्ल क्लास सुरु हुँदैछ नि त, अनि त्यो भएर चाहिँ त्यहाँ ब्ल्याङ्क छ, अब आउँछ।
ए हजुर हजुर, त्यही त हुन्छ।
त्यो अलरेडी क्लास सुरु भइसकेको हो क्या त्यो चाहिँ।
उबास सर,
हजुर
त्यो क्लासको रेकर्ड कति समयसम्मको रहन्छ? हाम्रो होल इयरकै त्यहीँ रहिरहेको छ, मोडलमै रहन्छ कि अथवा 32वटा क्लास अघि सरले भन्नुभयो त्यो पछि?
तपाईँले आफै डाउनलोड गर्नुभयो भने 20 दिनभित्रमा गर्नुपर्ने हुन्छ, सरले राखिदिनु भयो भने 1 वर्षसम्म तपाईँहरूको बस्छ है।
अलिक बुझिनँ सर, कस्तो हामीले राख्ने र सरले राख्ने भन्दा कसरी छुट्टिन्छ?
तपाईँले त्यो भिडियोमा क्लिक गरेपछि डाउनलोड गर्न पाउनुहुन्छ। त्यो डाउनलोड क्लास गरेर आफ्नै मोबाइलमा आफै मतलब ल्यापटपमा सेभ गरेर राखिलिनु भयो भने त्यो 20 दिनभित्रमा गर्नुपर्ने हुन्छ।
र सरलाई चाहिँ लिङ्क बन्ने अप्सन हुन्छ, त्यो लिङ्कबाट गर्नुभयो भने हाम्रो सरले त्यो, किनभने क्लासको उहाँहरू ओनर भएको कारणले गर्दा त्यो चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म पनि केही हुँदैन।
भनेपछि हामीले डाउनलोड गर्नु पऱ्यो भने विदिन 20 डेज चाहिँ त्यो अपलोड भएको 20 डेजभित्र चाहिँ डाउनलोड गरिसक्नु पऱ्यो होइन त?
हजुर हजुर,
हुँदैन डाउनलोड गर्नलाई।
20 दिनपछि तपाईँले डाउनलोड गर्न पाउनुहुन्न। यदि सरले त्यो भिडियोलाई चाहिँ लिङ्क गरिदिनु भयो भने, अर्काइभमा लगेर गरिदिनु भयो भने, क्लाउडमा हालिदिनु भयो भने तपाईँले जहिले गर्दा नि भयो। अब त्यही 20 दिनभित्रमा गर्नुपर्छ भन्ने जरुरी छैन।
सर यो नोटहरू सबै यो कुनै एउटा स्पेसिफिक मेनुमा हुने हो कि तपाईँको त्यो हामी जहाँनिर साइन इन गरेर चाहिँ सब्जेक्ट छानेका छौँ अघि, त्यो सब्जेक्ट अनुसार हुने हो सर यो?
Hello, good morning, sir.
सब्जेक्ट अनुसार हुन्छ नि, एउटैमा कसरी हुन्छ? एउटैमा procedural law, contract law, taxation law, international trade law सबै एउटैमा राख्यो भने कसरी छुट्याउने? त्यो भएर कुन सब्जेक्ट हो त्यो सब्जेक्टमा पाउनुहुन्छ।
ए भनेपछि हामीहरूले त्यो कन्स्टिट्युसनल लमा चाहिँ इन गरिसकेपछि टपिक 1, टपिक 2, टपिक 3, टपिक 4 भएको ठाउँमा चाहिँ त्यो कुरा पाइने हो सर?
हो, जुन जसरी वान टपिकमा डे यतिमा यो क्लास भयो भने त्यसको पाउनुभयो।
ए हजुर हजुर, हस् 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 हस्।
त्यो चाहिँ सरको निजी बक्स हुन्छ। त्यो निजी बक्समा सरहरूले आफ्नो मेटेरियलहरू, आफूले पढाएको कुराहरू, आफ्नो अनुभवहरू सबै राख्न सक्नुहुन्छ सुरुबाटै। तपाईँहरूले हेर्ने त्यहीँबाट हो। सरहरूलाई सरहरूको बायो नोट्स, सरहरूको क्वालिफिकेसन सबै त्यहाँबाट तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ।
ल अब यसमा के गरौँ भने gmail.com खोलौँ है। अब स्क्रिन देख्नुभयो होला, gmail.com सबैजनाले खोल्नु। जसरी हामी नर्मल जिमेल खोल्छौँ नि त्यस्तै gmail.com। gmail.com खोल्न यो जिमेल तपाईँहरूको अफिसियल आइडी हो, टिम्सको जुन आइडी छ त्यही आइडीलाई म जिमेलसँग कनेक्सन गरेँ र यो आइडीमा तपाईँहरूले चाहिँ जिमेलमा अब जिमेल बाहेक मलाई अरू आइडीबाट इमेल गर्नुभयो भने त्यो इमेल म हेर्दिनँ। हाम्रो युनिभर्सिटीको आइडीबाट गर्नुपर्ने हुन्छ तपाईँहरूले इमेल। अब मलाई युनिभर्सिटीको आइडी बाहेकको म अर्को इमेल चाहिँ तपाईँहरूको हेर्दिनँ। यहाँ सपोज के गर्नु पर्यो, gmail.com मा यहाँ के गर्थ्यौँ हामीले, ram@gmail.com राख्थ्यौँ। त्यस्तै अब तपाईँले रोल नम्बर जुन टिम्समा जुन आइडी युज गर्नुभयो त्यही आइडी यहाँ राख्नु र नेक्स्ट गर्नुहोस्। एक नम्बरमा gmail.com खोले, जसरी अरू हामीले gmail.com खोल्छौँ नि ubas@gmail.com, त्यस्तै यसमा मेरो के भयो, युनिभर्सिटीको डोमेन नेम लागेको भयो। gmail.com खोले, त्यसमा जिमेल आइडीमा के राखे, टिम्सकै आइडी राखे भनौँ बुझौँ। र सबैजनाको पासवर्ड डिफल्ट के छ भने university@20 छ। डिफल्ट पासवर्ड सबैजनाको university@20। ल हेर्नु त, यहाँ सबैजनाको पासवर्ड के छ, university@20, you capital छ, university@20 सबैजनाको पासवर्ड डिफल्टमा राखिएछ। यसमा त्यही पासवर्ड ल्याएर पेस्ट गरिदिनु। यो गरिसकेपछि यो एक्सेप्ट भनेर देखाउँछ है। सुरुमा के गरे, gmail.com खोले। एक नम्बरमा के गरे, gmail.com खोले। gmail.com खोलिसकेपछि त्यहाँ इमेल अर फोन भन्छ भने त्यो जिमेलमा मैले के गरेँ, युनिभर्सिटीमा जुन हामीले टिम्स र ई लर्निङमा आइडी युज गर्यौँ त्यही आइडी युज गरेँ, त्यो बाहेक म अरू केही पनि गरेको छैन। एक नम्बरमा gmail.com खोले, दुई नम्बरमा डोमेन नेम भएको आइडी राखेँ, तीन नम्बरमा अब यसलाई के गर्नु पर्यो, एक्सेप्ट गरिदिनु। एकजना एक रोल नम्बरको मैले यहाँ खोल्दैछु है, त्यो हेर्नु होला। एक्सेप्ट गरिसकेपछि
ए उबास, त्यो नयाँ एकाउन्ट खोल्ने भन्नुहोस् है, उहाँहरूको आफ्नो आफ्नो इमेल हुनसक्छ।
हजुर
यो युनिभर्सिटीलाई नयाँ एकाउन्ट हो त्यो, युनिभर्सिटीलाई मात्रै।
हो,
नयाँ एकाउन्ट क्रिएट गर्ने हो सर?
भइसकेको छ। तपाईँलाई मैले भने नि त्यो आइडी पासवर्ड युज गर्नलाई त्यही आइडी पासवर्ड युज गर्नु भनेको।
सर एकछिन,
त्यति सर्टकटमा भनेर भएन कि, अलिकति डिटेलमा भन्नु पर्यो नि।
सर university@2020 भन्नुभयो है?
ल लगइन गर्ने।
अघि मेरो मिस।
यहाँ हेर्नु यो।
ए ओके, हस्।
सर त्यो क्याप्स हो कि स्मलै हो सबै?
You capital हो। अलिकति राम्रोसँग तपाईँहरूले पनि सुन्नुपर्ने हुन्छ क्या, ध्यान लगाएर सुन्नुहोस्। युनिभर्सिटीको you capital हो। म कतिचोटि रिपिट गरेँ। एक नम्बरमा के भने gmail.com खोल्ने, त्यसपछि टिम्समा जुन आइडी युज गर्नुभएको छ त्यही आइडी राख्नु, पासवर्डमा university@20 त्यत्रो टाइप गरेर देखाएँ म, you capital छ, त्यो you capital युनिभर्सिटीको you capital @20, त्यसपछि भयो त्यो सेटअप भयो।
युजरमा चाहिँ युजर आइडी आफ्नो आफ्नो राख्ने हो नि सर, इमेल एड्रेसमा?
हो त, आफ्नो खोल्नलाई आफ्नै राख्नुपर्छ, अर्काको युज गर्नु हुँदैन।
लगइन हुँदैन त सर, के भएको?
लगइन हुँदैन, कसरी खोल्नुभयो?
भयो भयो सर, भयो मेरो।
भयो भयो।
भयो, सबैजनाको हुन्छ नै, किनभने त्यहाँ अरू केही पनि गरिएको छैन, रोल नम्बर त्यही भयो हैन। पासवर्डमा university@20 सबैलाई सिस्टमले डिफल्टमा राखेको छ। एकछिन अब अर्कोतिर एउटा, अनि कुनै बेला तपाईँहरूले पासवर्ड चेन्ज गर्न गाह्रो भयो केही भयो भने तपाईँहरूले इमेल कहाँ लेख्ने भने यहाँ हेर्नु त, IT यो टिपेर राख्नु nou.edu.np र यसमा इमेल लेख्नु होला। र इमेल लेख्दा के के लेख्ने तपाईँले मलाई नेम लेख्ने, आफ्नो युनिभर्सिटी रोल नम्बर पनि लेख्ने, यो दुईटा कमर। र तपाईँले टिम्सको पासवर्ड रिसेट गर्नु छ भने टिम्स लेख्ने, अनि जिमेलको पासवर्ड गर्नु पर्यो भने जिमेल लेख्ने हैन, अरू त आफै गर्न सकिन्छ। यो टिमको पासवर्ड रिसेट यो पनि सबै आफै गर्न सकिन्छ, अलिक गाह्रो प्रोसेस छ। यो गर्नु पर्यो भने यसमा चाहिँ खोलेर लेख्ने। र म जब यहाँ टिम्सको पासवर्ड रिसेट गर्छु भने तपाईँ के बुझ्नु पर्यो, इ लर्निङको पनि पासवर्ड रिसेट भयो। त्यो भएर खोलेर कुनै बेला मलाई इमेल लेख्नु पर्यो it@nou.edu.np मा, मेरो पर्सनलमा नलेख्नु, it@nou.edu.np मा लेखेँ भने तपाईँले आफ्नो नाम, युनिभर्सिटी रोल नम्बर र के को पासवर्ड रिसेट गर्ने हो त्यो पठाउनु होला।
तपाईँले भर्खर टाइप गर्नुभएको एकचोटि फेरि देखाउनुहोस् न।
ल हेर्नु त,
यो हजुर, जुम आउट भयो भने हुन्थ्यो होला, सबै एकैचोटि हेर्न पाए हुन्थ्यो।
अलिकति जुम आउट स्क्रिनसट लिनु पर्यो।
भयो।
भयो। युआर भनेको के हो सर?
URL
User.
University roll number भयो,
ए ए
युनिभर्सिटी रोल नम्बर। यो त भयो होला।
हजुर।
अब यहाँ यो सब नेक्स्ट गरेर गर्ने है।
यहाँ हेर्नु त, यो टेक्स्ट भनेर मैले एउटा के भयो भने सेक्सन ए को लागि अब सरले हाम्रो इमेल पठाउनुहुन्छ नि, यहाँ के आयो टेस्ट भनेर आयो, अघि मैले पठाइराखेको थिएँ नि। LLB 78A भनेको अब यो सरलाई म दिन्छु, तपाईँहरूलाई यो काम छैन। यो LLB 78A भनेर सेक्सन ए को लागि हो। LLB 78B भनेर जिमेलमा सरले टाइप गर्नुहुन्छ। अब तपाईँहरूको रोल नम्बर सरले खोज्नु हुँदैन कि तपाईँ इमेल आइडी तपाईँले सरले केमा पठाउनुहुन्छ, LLB 78A भनेर टाइप गर्नुभयो भने सेक्सन एलाई इमेल गयो। LLB 78B भनेर टाइप गरिदिनु भयो भने तपाईँको जतिजना बी सेक्सन गर्नुभयो भने 79 जनाको इमेल आइडी त्यहाँ टाइप गर्न राख्नु परेन, खोज्नु परेन, डाइरेक्ट ग्रुप इमेल भएको कारणले गर्दा त्यहाँ ग्रुपमा तपाईँहरूलाई जिमेलमा जाने भयो। LLB 78A भनेको सरलाई त्यो काम लाग्छ, हाम्रो सरलाई मैले दिइहाल्छु। त्यो तपाईँहरूको अब जुन पर्सनल जिमेल थियो नि त्यो जिमेलमा जाँदैन, केही पनि मेसेजहरू पर्सनल जिमेलमा अब आउँदैन। एनओयु डोमेन भएको आइडीबाट मलाई कहिले पनि इमेल गर्दा गर्नुहोला। र मैले जुन it@nou.edu.np भनेको छु त्यसमा तपाईँलाई इमेलको म रिप्लाई गर्छु। यताउति सम्बन्धी IT उटीसँग जति पनि रिलेटेड कुराहरू छ त्यसको लागि मलाई त्यसैमा इमेल पठाउनु होला। अब यो सकेपछि अहिले हाम्रो ई लाइब्रेरी भनेर छ। ई लाइब्रेरीको काम अहिले अन्डर कन्स्ट्रक्सन छ, तैपनि म एउटा त्रिभुवन युनिभर्सिटीमा पनि पछि तपाईँहरूले एक्सेस गराइन्छ र हाम्रो एनओयुको ई लाइब्रेरीमा पनि तपाईँहरूले चिन्न पाउनुहुन्छ। त्यहाँ अलि मेटेरियलहरू अपलोड भइराखेको कारणले गर्दा टाइम लाग्छ। अब त्यहाँ कसरी लगइन गर्ने भने त्यो पनि हेर्नु।
Sir, excuse me sir.
हजुर
सर, अघि भन्नुभएको थियो नि युनिभर्सिटी @20, त्यसको आइडी आफ्नो अघि भन्नुभएको थियो नि रोल नम्बर, त्यही हाल्ने होइन?
हो, @nou.edu.np।
तपाईँलाई हाम्रो रोल नम्बर भएको।
हजुर
हस्, तपाईँलाई इमेल गर्नु पर्यो भने चाहिँ।
हो, इमेल गर्नु पर्यो भने सरले तपाईँलाई इमेल पनि पठाउनु भयो भने त्यसैमा हुन्छ। अब
ए हस्।
युनिभर्सिटीको कुनै पनि नोटिस भनेर तपाईँहरूले पाउनको लागि त्यसमा चाहिँ गर्नु पर्यो है। त्यो चाहिँ
अब
सर, मलाई यो युनिभर्सिटीको इमेल एड्रेस दिनु पऱ्यो सर। म यहाँ अलिकति यहाँ नेट कनेक्ट भएर म छुटेँ सर।
त्यो मलाई कसरी थाहा हुन्छ? त्यो त तपाईँलाई टिम्सकै जुन आइडी छ त्यही त भयो नि तपाईँको इमेल आइडी।
ए, त्यो त आइसक्यो सर, मैले खोलेको त्यसमा आइसक्यो, मैले उ गरेको थिएँ, त्यही हो सर।
अब म के दिउँ त भन्नु त?
ठिकै छ, त्यो भए त त्यसैमा पठाउँछौँ हामी।
अलि मेरो चाहिँ मेरो gmail.com चाहिँ भनेपछि यो रोल नम्बर गरेर खोल्नुपर्ने थियो नि, एकपल्ट सर अलिकति रिपिट गर्नुपर्ने हो, सरी सर। यो gmail.com खोल्दाखेरि रोल नम्बर राखेर @gmail.com हो।
हो, gmail.com होइन, @nou.edu.np त्यति भनिराखेको छौँ हामी।
ए सरी सर। अनि त्यसपछि पासवर्ड हामीले त्यही दिएकै राख्नु पऱ्यो होइन, university@20
You capital हो।
हजुर, त्यो राखेँ हजुर। ए हस्,
जिमेलको लागि यो पासवर्ड भयो युनिभर्सिटी 20, अनि टिम्सको लागि आफूले राखेको त्यो पासवर्ड है सर।
हो, ल त्यही हो। अब भनेको ई लाइब्रेरी हेरौँ है। ई लाइब्रेरी,
gmail.com।
ई लाइब्रेरीको लागि तपाईँहरूलाई यसरी आउँछ क्या, तपाईँलाई लिङ्क आएको हुन्छ यसरी। ई लाइब्रेरीको लागि तपाईँलाई एनओयुको जुन जिमेल छ नि अहिले मैले त्यो भएर तपाईँहरूलाई फोकस गरेको कारण बढीभन्दा बढी यसरी आएको हुन्छ इमेल। तपाईँको डियर नाम भनेर आउँछ, यो लिङ्क भनेर आएको हुन्छ। त्यो लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र सुरुमै पासवर्ड चेन्ज गर भन्छ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, यो तपाईँहरूलाई 15-20 दिनसम्ममा पाउनुहुन्छ है, यो तुरन्तै अहिले आएको छैन। र त्यसमा क्लिक गरेपछि यस्तो पेज खुल्छ र यो नेपाल ओपन युनिभर्सिटीको पनि छ, तपाईँहरूलाई सकेसम्म ट्युमा पनि दिने कुरा गरिएको छ है।
यो मैले नै बिर्सिराखेको छु। यहाँ हेर्नु, यो फर्गेट पासवर्ड सपोज गरेँ भने पनि भयो। यसमा रिसेट पासवर्ड गर्छु। यो गरेपछि मेरो यहाँ इमेल आउँछ ट्युबको। एकछिन टाइम लिन्छ यहाँ आइपुग्न। सर्चिङ। एकैछिन यहीँ सर्चिङ गर्न थालेँ।
सर यो सर्च गर्दै गर्नुहुँदा यो हाम्रो अब क्लास रेगुलर चाहिँ कहिलेबाट सुरु हुन्छ सर?
त्यसको बारेमा अहिले तपाईँलाई त्यो मलाई नै थाहा छैन, त्यो अहिले हाम्रो कोअर्डिनेटर सरले भन्नुहुन्छ। सबै तयारी भइसकेछ, अब चाँडै हुन्छ, आइतबारदेखि नै हुन पनि सक्छ।
रेगुलर क्लास चाहिँ अघि हाम्रो निमित्त भिसी सरले के भन्नुभयो भनेदेखि यो 2 हप्तालाई चाहिँ विन्टर भ्याकेसन छ भन्नुभएको छ। अब होइन तपाईँहरूलाई पढौँ अहिले नै भन्यो भनेदेखि अब यो सबै कुरो भन्ने पढ्दा पनि हुन्छ, तर के गरौँ भने सल्लाह गरौँ न, किनभने युनिभर्सिटीले दिएको चाहिँ 2 हप्ताको भ्याकेसन पुसको मसान्तसम्म, त्यसले गर्दा अहिले नै फेरि हामी क्लास जोइन भइहाल्नुपर्छ भन्ने पनि छैन। क्लासहरू अब सबै सरहरूले सेट गर्नु लाउँला, त्यसपछि हुन्छ।
ल यो त्यो सर्चिङ हुँदासम्म यहाँ हेरौँ है। यसमा तपाईँहरूले के देख्नुभयो, यो टिम्स भनेर देख्नुभयो। टिम्समा सपोज टिम्समा चाहिँ तपाईँलाई अब यो क्यालेन्डरमा आएन, हामीले पिडिएफ फाइल पठाएछौँ नि, यो क्यालेन्डरमा टेक्निकल एन्ड एकाडेमिक ओरिएन्टेसन जुन छ नि यसरी देखिएन। सपोज टिम्समा यो देखिएन, क्यालेन्डरमा तपाईँलाई श्रिङ्क भएर बसेन भने क्लासमा कसरी जोइन गर्ने भने यहाँ हेर्ने, यहाँ प्रोपर्टी ल ग्रुप ए भनेर छ भने यो प्रोपर्टी लमा क्लिक गर्ने। सब्जेक्टको नाम तपाईँको 8वटा कि 7वटा सब्जेक्ट होला, 7वटा भने यहाँ 7वटा सब्जेक्टमा तपाईँको यो टिम्स भन्ने जुन मेनु छ नि, यो टिम्स मैले जहाँ यो सर राखेको छु, यो टिम्समा क्लिक गरिसकेपछि यहाँ 7वटा सब्जेक्ट देखिन्छ। र सपोज आज मेरो क्रिमिनल ल हो भने, सपोज गर्दैछु म क्रिमिनल ल हो भने सेक्सन ए को भने मैले क्यालेन्डरमा भेटिनँ भने क्रिमिनल लमा क्लिक गरेपछि यहाँ जोइन भन्ने अप्सन आउँछ, त्यो जोइनमा क्लिक गर्छु र जोइन नाउमा क्लिक गर्छु। अझ म यसलाई प्रश्न पार्छु, आज टेक्निकल एन्ड एकाडेमिक ओरिएन्टेसन छ, यो श्रिङ्क भएर क्यालेन्डरमा देखाएछ। यदि कसैकोमा देखाएन भने कसरी आउने भने मेरोमा सर देखाएन, मेरोमा त इस्यु भयो भनेर त्यो यताउति भन्नुभन्दा के गर्ने, यो टेक्निकल एन्ड एकाडेमिक ओरिएन्टेसन जुन छ यो मेनुमा, टिम्सको मेनुमा क्लिक गरेपछि यो क्लास त सुरु छ, यो सुरु भएपछि यहाँ तपाईँले देख्नुभयो होला के छ, जोइन भनेर छ। यो मैले अहिले जोइन now गरेपछि लिभ भइहाल्छु, त्यो भएर जोइनमा क्लिक गर्ने र जोइन नाउमा क्लिक गरिसकेपछि तपाईँको यहाँ क्लासभित्र छिर्नुभयो। के गरेँ, टिम्समा लगइन गरेकै टिम्समा चाहिँ के गरेँ म टेक्निकल एन्ड एकाडेमिक ओरिएन्टेसनमा जान्छु र यो जोइन भने देखाउँछ, जोइन भनेमा क्लिक गर्छु र जोइन नाउमा क्लिक गरेपछि क्लासभित्र म आएँ।
टिम्सको त्यो भयो। अर्को कुरा तपाईँले यहाँ भिडियोहरू कसरी डाउनलोड गर्ने भनेर भयो। यहाँ सबैले भिडियो रेकर्ड नगर्नु होला, एकजनाले मात्र क्लासको भिडियो रेकर्ड गर्नुहुन्छ, हाम्रो सरले गर्नुहुन्छ। सरले बिर्सिनुभयो भने तपाईँहरूले पनि एकजना कसैले गर्नुहोला। अहिले विकास रञ्जितजीले यो भिडियो रेकर्ड गर्नुभएको देखिएको छ। अब यसरी टुक्रा टुक्रा भिडियो राख्नुभयो भने तपाईँहरूलाई सरले लगेर एलएमएसमा राख्नु हुँदैन। यो चाहिँ तपाईँहरूले जब तपाईँहरू आफै बढी जान्नुहुन्छ भने हामीले गर्दिन, कुनै जरुरी पनि देखिँदैन। यदि मलाई नै सरले भन्नुभयो लिङ्क लानको लागि भने त्यो 1 मिनटको एउटा लान्छु, 4 मिनटको अर्को लान्छु भने हुँदैन है। त्यो भएर यहाँ चाहिँ तपाईँले तिनवटा डटमा यो देख्नुभयो, यो लिङ्क लगेर हामी हालिदिन्छौँ। त्यो भएर तपाईँहरूले टुक्रा टुक्रा गरेर रेकर्ड गर्ने, सरले यता क्लास लिइराख्नु भएछ तपाईँ स्टप गरिदिने होइन, फेरि स्टार्ट गरिदिने, त्यस्तो चाहिँ काम नगर्नु होला।
ए उबासजी,
यो हजुर सर।
त्यो अर्को पनि त्यो क्लासरुम क्रिएट गर्दाखेरि फिक्स क्लासरुममा मात्रै पस्ने, यो हाम्रो क्लाउडको क्लास हो, जसरी फिजिकल्ली हाम्रो section A, section B, section C, section D भनेर क्लासरुम हुन्छ। त्यो क्रिएट गर्दाखेरि विद्यार्थीले आफै क्लासरुम क्रिएट गरेर साथीहरू यहाँ आउनुहोस्, सरलाई यहाँ बोलाउने त्यस्तो नगर्नु होला है, किनभने त्यो झुकिन्छ पछि तपाईँहरूलाई। त्यहाँ दर्जनौँ क्लासरुम क्रिएट गर्न मिल्छ, कोही विद्यार्थीले पनि क्लासरुम क्रिएट नगरिकन सरले एउटा फिक्स क्लासरुम, एउटा क्लासरुम बनाएको हुन्छ, त्यो क्लासरुमदेखि दायाँ बायाँ तपाईँहरू सरलाई पनि छिर्न नदिनु होला र आफू पनि नछिर्नु होला अरूको क्लासरुममा। र यो कुरो मैले राखिदिएँ तपाईँहरूलाई, पछि गाह्रो हुन्छ यो कुरा एकदम। जस्तो अहिले यहाँ उबास सरले भन्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ सानो सानो टुक्रा बनाएर त्यो भिडियो अपलोड गर्ने पनि नगर्नु होला, त्यो किनभने यो चाहिँ क्लास हो, खेलाची चाहिँ गर्दै नगर्नु होला। अनि आफ्नो पोस्टर पनि मिलाएर बस्नु होला क्लासरुममा, यो फिजिकल क्लासरुममा कोही सुतेर बस्ने, कोही चिया खाएर बस्ने, त्यो कोही अनि ब्याकग्राउन्ड चाहिँ जे पाए त्यही राख्ने, त्यो गर्दै नगर्नु होला है। मैले तपाईँहरू सबैजनालाई अनुरोध गर्ने मैले यो, धन्यवाद।
सर सर नमस्कार।
र म बिदा पनि हुन चाहन्छु है।
सर नमस्कार सर।
हजुर नमस्कार, भन्नु न।
सर सर यो सेक्सन अब ए र बी भन्नुभयो सर, अनि यो हाम्रो क्लास हुँदाखेरि दुइटै ग्रुपको एउटा जोइन्टली क्लास हुन्छ कि के अलग अलग सेक्सनको अलग अलग क्लास हुने प्रावधान?
अलग अलग सेसनको अलग अलग क्लास हुन्छ, तपाईँले रुटिन आउँछ।
हजुर सर। त्यही त त्यो अब
80 जनाको अलग हुन्छ, 80 जनाको अलग हुन्छ।
भनेपछि सर त्यो अब एक दिन भयो एक दिन नहुने टाइपले हुन्छ के हुने, अलिकति कन्फ्युजन जस्तो लागेर त्यही।
त्यसको बारेमा, क्लासको बारेमा अहिले सरले भन्नुहुन्छ क्या तपाईँलाई?
क्लास कन्टिन्यू हुन्छ तपाईँको, रोकिँदैन क्लास।
ए हजुर सर, होइन होइन सरले पनि उहाँहरू भनिराख्नु भएको हुनाले सर मलाई पनि अलिक जिज्ञासा भयो सर, त्यही भएर सर।
ए हुन्छ
अहिले क्लास रोकिँदैन, क्लास कन्टिन्यू हुन्छ।
सर, सुभाष सर,
हजुर।
यो रेकर्डको कुरा गर्नुभयो भने एकजनाले मात्रै रेकर्ड गर्नुहोस् भन्ने कि कसैले क्लास मेन्टर बनेर चाहिँ रेकर्ड गर्ने हो कि, अथवा त्योभन्दा त सबभन्दा बेटर चाहिँ टिचरले नै मेन जसले क्लास लिनुहुन्छ उहाँले नै रेकर्ड गरेर त्यो लिङ्कमा राख्दै भइहाल्यो नि, किन स्टुडेन्टले रेकर्ड गर्ने त्यस्तो एक्सेस किन दिनु त?
हो त त्यही त हो नि, त्यो भएर त यसमा टिम्सको एउटा डिमेरिट चाहिँ के छ भने भनौँ न, जसले पनि रेकर्ड गरिदिन पाउने के, त्यो भएर सरलाई नै गर्न दिनु होला तपाईँहरूले।
त्यो हजुरले नै त्यो क्लियर भनिदिनु पऱ्यो कि त्यो सरले अथेन्टिक रूपमा एउटा होल क्लासको रेकर्ड चाहिँ अपलोड गर्ने भन्ने भनिदिनु होला, नभए त कन्फ्युज हुन्छ नि।